नमस्कार साथीहरू, हामी एउटा विशेष परिस्थितिमा नियमित भने पनि आजको फेसबुक लाइभ एउटा दुखद अवधिमा हामी छौँ र दुखद समय सँगसँगै फेसबुक लाइभमा एउटा ठुलो क्षति बेहोर्नु परेको अवस्थामा देशैभरि बाढी पहिरोले आक्रान्त पारेर धेरै जनधनको क्षति भएको हामीले भोगिरहेका छौँ। अहिले सामाजिक सञ्जालदेखि लिएर आफ्नो जीवनमा त्यो भोगाई भोग्ने सबैमा धेरै दुःखको समय छ। त्यसकारण यो क्षतिलाई पनि कहीँ कतै यो लाइभले न्यूनीकरण गर्न कहीँ सहयोग गर्छ कि आजको दिनमा नभए पनि फेरि भइहाल्यो भने पनि त्यस्ता घटनाहरू आउँदा प्राकृतिक विपत्तिहरूमा केही न केही प्राथमिक उपचार, अब रेस्क्यु गरिसकेपछि पनि ज्यान गुमाउने अवस्थाहरू पनि छन्, त्यसबाट पनि केही न केही बढीभन्दा बढी जीवन बचाउन सकिन्छ कि भनेर यो लाइभ केन्द्रित गर्न खोजिएको हो। म सर्वप्रथम त देशैभरि बाढी पहिरोको कारणले गर्दा पहिरोमा पुरिएर खोलामा अहिले अननेचुरल्ली जुन प्रकारको चाहिँ एउटा बाढी आइरहेको छ त्यसमा बगेर ज्यान गुमाउने हुने सम्पूर्ण व्यक्तिहरूप्रति मेरो उहाँहरूको चाहिँ जुन ठुलो क्षति हामीले बेहोर्नु पर्यो, उहाँहरूलाई लस गऱ्यौँ, त्योप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छु। परिवारजनहरूप्रति पनि एकदमै यो दुःखबाट छिटोभन्दा छिटो राज्यले, समाजले र रेस्क्यु गर्न सक्ने सबै क्षेत्रबाट राहत सहयोग होस् भन्ने चाहना कामना राख्न चाहन्छु। व्यक्तिगत रूपमा म पनि यसमा जोडिन चाहन्छु, जोडिएको पनि छु र आजको लाइभ चाहिँ यही विषयसँग बढी सम्बन्धित हुनेछ। यो दुःखको कुरा गर्दै गर्दा आज नियमित सेड्युल अन्तर्गत चाहिँ सेप्टेम्बर 29 विश्व मुटु दिवस पनि हो। फेरि हामीले यो पनि बिर्सिनु भएन कि हरेक वर्ष 2 करोडभन्दा बढी व्यक्ति कार्डियोभास्कुलर डेथको कारणले गर्दा ज्यान गुमाउनुहुन्छ। यसका लागि चाहिँ विश्व मुटु दिवस सेप्टेम्बर 29 हरेक वर्ष मनाउँदा यो वर्षको नारा चाहिँ use your heart for action भनेको चाहे नीतिगत तहमा होस्, सरकारी तह सरकारले नीति बनाएर होस्, चाहे व्यक्तिले आफूलाई पथ परहेजमा राखेर एक्सन लिएर होस्, आफ्नो मुटु जोगाउन प्रयास गरौँ भनेर विश्व मुटु दिवस मनाइएको छ। साङ्केतिक रूपमा म यसलाई पनि सम्झिन चाहन्छु। र आजको मुख्यतया चाहे बाढी पहिरोमा परेर होस्, चाहे अचानक यो अननेचुरल्ली आउने डिजास्टरहरूमा चाहिँ पानीमा डुबेर होस् अथवा अरू बेलामा स्विमिङ पुलमै डुबेर पनि किन नहोस्, डुबेकाहरूको रेस्क्यु र कहिलेकाहीँ यो करेन्ट लाग्ने यो पनि एउटा कमन समस्या हो। यी समस्यामा पर्ने व्यक्तिहरूलाई कसरी बढी हताहती हुन, बढी क्षति हुनबाट न्यूनीकरण गर्न सकिन्छ स्वास्थ्यको पोइन्ट अफ भ्यूबाट यो लाइभ त्यसमा डेडिकेट हुनेछ। म यहाँहरू सबैलाई यो महत्त्वपूर्ण विषयलाई जनचेतना मार्फत सेयर गरिदिन, फलो गरिदिन र यसमा आफ्ना सुझावहरू भए राखिदिन अनुरोध गर्न चाहन्छु। धेरै साथीहरू जोडिनु भएको छ। आज हामी लाइभ लामो गर्ने छैनौँ। यो भन्दै गर्दा एउटा स्वस्फूर्त रूपमा हिरोइक एक्टिभिटी देखाएर यो नेचुरल डिजास्टरमा समर्पण, ज्यानलाई समर्पण गरेर आफ्नो ज्यानलाई बाजी मारेर बचाउनका लागि लाग्नुहुने चणिकलाल तामाङ लगायत त्यस्ता कैयौँ प्रतिनिधि पात्रहरू जो मिडियामा हामीले थाहा नभएको हुनसक्छ र राष्ट्रसेवक, प्रहरी, आर्मी सबैप्रति सल्युट गर्दै आजको यो फेसबुक लाइभ उहाँहरूलाई डेडिकेट पनि गर्दै केही कुराहरू राख्न चाहन्छु। चाहे बाढी पहिरोमा पुरिँदा होस्, चाहे डुबेर होस् अथवा करेन्ट लाग्दा होस्, सबैभन्दा पहिला त उहाँहरूको थप जीवनलाई बचाउन सकिन्छ कि सकिन्न हेर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको चाहिँ रेस्क्यु गरेको व्यक्ति जीवित हुनुहुन्छ कि हुनुहुन्न, कन्सियस हुनुहुन्छ कि हुनुहुन्न, उहाँको जीवन बाँकी छ कि छैन एसेस गर्ने हो सबभन्दा पहिलो काम भनेको। केही साथीहरूले यसमा मलाई फिल्डमै गएर काम गर्दा राम्रो हुन्थ्यो, हस्पिटल पनि इन्भल्भ भए हुन्थ्यो, तपाईँ पनि इन्भल्भ भए हुन्थ्यो भनेर भन्नुभएको छ। कतिपयले आजै भनिदिनु भए हुन्थ्यो पनि भन्नुभएको छ। यो खास दीर्घकालीन रूपमा यसमा यस्तो घटनाहरू हुँदा अलिकति फर्स्ट एडको तरिकाहरू थाहा होस् भनेर मैले लाइभ गरेको हुँ। र हामी आफ्नो म जहाँ काम गर्छु त्यो अस्पतालमा पनि यदि बाढी पहिरो डुबेर कोही आउनुभयो भने उहाँहरूको निःशुल्क उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तत्कालै यदि देशभरिमा आफ्टर वेभ जस्तो यो घटनापछि कतिपय ठाउँहरूमा झाडा पखालाको समस्या, फुड पोइजनिङदेखि लिएर विभिन्न खालका घटनाहरू आउन सक्छन्, अप्ठ्याराहरू पर्न सक्छन्। त्यस्तो घडीमा अस्पताल र मेरो टिम हामी स्वास्थ्य शिविरको रूपमा अथवा रेस्क्यु शिविरको रूपमा जान पर्ने कुराको हामीले चनाखो ढङ्गले हेरिरहेका छौँ र त्यस्तो अवस्थामा हाम्रो टिम त्यहाँ जानको लागि हाम्रो ठाउँबाट नजिक पर्ने ठाउँमा जहाँ हामीले सेवा गर्दा उहाँहरूलाई उपचार पनि लाग्छ र यो शिविरले उहाँहरूको खानपान बाहेक अन्य फेरि दोस्रो रोगले उहाँहरूलाई समाउँदैन, त्यो कुरामा हाम्रो टिम चनाखो छ। त्यसमा हामीले वर्कआउट पनि गर्दैछौँ। यो मैले सामाजिक सञ्जाल मार्फत जानकारी पनि गराउन चाहन्छु। सबभन्दा पहिला कल फर हेल्प नै हो। जहिले पनि तपाईँले कसैलाई सहयोग गर्न जाँदै हुनुहुन्छ भने बेसनी तपाईँले सहयोग गर्दै गर्न जाँदा ल है यस्तो भयो भनेर सूचनामूलक ढङ्गले तपाईँ साउट गरेर कराएर अरूको पनि सहयोग माग्नुभयो भने सहयोगी हात थपिन सक्छ। जहिले पनि फर्स्ट एडको पहिलो सूत्र भनेको चाहिँ आफू पनि अगाडि बढियो तर आफ्नो नलेजले पुग्ने भन्दा अझ बढी नलेज भएको व्यक्ति पो त्यो रेस्क्युमा फेला पर्छ कि भनेर कल फर हेल्प हो। बेसनी चाहिँ तपाईँ कराएर सहयोगको लागि अपिल गर्नुपर्ने हुन्छ, साउट फर हेल्प अथवा कल फर हेल्प। कल गर्ने दुईवटा तरिकाहरू हुन्छ। यदि तपाईँसँग अर्को साथी पनि हुनुहुन्छ भने त्यो सँगसँगै फेरि इमर्जेन्सी हटलाइन कलका नम्बरहरू थाहा छ भने उहाँले फेरि एम्बुलेन्स, प्रहरी अथवा राज्यको निकायहरूलाई कल गर्नतिर फेरि लाग्नुपर्ने हुन्छ। अर्को व्यक्ति चाहिँ एउटा व्यक्तिले, किनभने हामीले चाहिँ कहिलेकाहीँ ज्यान बचाउन खोज्दाखेरि एउटातिर हाम्रो ध्यान हुँदा अरू हताहती भएको बढी हुन्छ। त्यसकारण तपाईँ एक्लै हुनुहुन्छ भने कल फर हेल्प, तपाईँ दुईजना हुनुहुन्छ भने एकजनाले चाहिँ प्रहरी, आर्मी अथवा राज्यका विभिन्न तह तबकाहरू अथवा सहयोग गर्ने साथीहरूको लागि कल फर हेल्प गर्ने र एकजना व्यक्ति चाहिँ तुरुन्तै देखिएको भिक्टिमलाई सहयोग गर्नतिर लाग्नुपर्छ। अब यो पहिरोमा पुरिनु अथवा भैँचालोमा पुरिनु अथवा जे कारणले पुरिए पनि पुरिँदाखेरि के हुन्छ पहिला त्यहाँबाट सुरु गरौँ। पुरिने बित्तिकै चाहिँ तपाईँको शरीरमा पोलिट्राउमा हुन्छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा पोलिट्राउमा भनेको एकैचोटि तपाईँको शरीरमा विभिन्न भनौँ न काठ होला, फलाम होला, माटो होला, सबै कुराहरू तपाईँको माथिपट्टि पर्ने हुन्छ। त्यसकारण त्यसले गर्दा चाहिँ के हुन्छ बढी भने त्यसरी पुरिने क्रममा शरीरमा मल्टिपल ट्राउमा, हेड इन्जुरी हुनसक्छ, आँखामा सबै चिजहरू गएर आँखा बन्द हुनसक्छ, कान नै पुरिन सक्छ, छातीमा कम्प्रेस हुनसक्छ कुनै चिजहरूले, त्यस्तै गरी एब्डोमेनमा ब्लन्ट ट्राउमा लगाएर एब्डोमेन ट्राउमा भएर भित्र इन्टरनल ब्लिडिङ भएको हुनसक्छ। त्यसकारण यी सबैमा चाहिँ उपचारको, प्राथमिक उपचारको नाममा झ्याप्पै गएर त्यो व्यक्तिलाई चाहिँ जबरजस्ती तान्न खोज्दा उसको भइरहेको चोट झन बढ्छ। त्यसकारण पहिला त्यहाँको चाहिँ तपाईँलाई नै सुरक्षित हो कि त्यो ठाउँ जानलाई, तपाईँ पनि फेरि पुरिने डर हो कि होइन, एकजना एक्स्ट्रा अर्को पुरिन पो सक्ने हो कि, तपाईँलाई देखेर अरू चार पाँचजना आएर पुरिने डर हो कि, त्यो कुरा एकदम तपाईँको सुरक्षाको पनि त्यहाँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र ऊ जो व्यक्ति पुरिएको छ त्यो पुरिएको व्यक्तिलाई चाहिँ आफू र आफूसँग कोही साथी छन् उसको सहयोगले कमभन्दा कम विभिन्न अङ्गहरूमा चाहिँ यो मोबिलाइज हुने गरी, मतलब चलाउने कम गरेर उसलाई चाहिँ त्यो रिस्की जोनबाट चाहिँ अर्को एरियामा लैजान प्रयास गर्नुपर्छ। रिस्की एरियामा नै राखिरहँदा फेरि थप अट्याक, फेरि थप पुरिने डर हुने हुनाले पहिलो काम चाहिँ अर्को अन्यत्र थोरै सुरक्षित एरियामा सार्ने, फर्म एरिया, अलिकति सुक्खा एरिया जहाँ चाहिँ अलिकति लचकिलो नभएको एरियामा सार्ने र त्यो एरियामा सार्दा धेरैभन्दा धेरै तान्द्रङ तुन्द्रुङ पारेर चारजनाले तानक तुनुक पारेर लैजाने चलन छ, त्यो गर्नु हुँदैन। एकदम सकेसम्म एउटै पोजिसन, जुन पोजिसनमा व्यक्तिलाई भेटिएको छ त्यही पोजिसनमै घिसारेर मेन्टेन गरेर अर्को सुरक्षित ठाउँमा लगेर अनि कल फर हेल्प अथवा साउट गर्दै के चाहिँ बुझ्नुपर्छ भने उहाँको होस छ कि छैन, उहाँ आफूले पनि सहयोग मागिरहनु भएको छ, लौ न मलाई बचाऊ, मलाई यस्तो भयो भन्न सक्नुभयो भने तपाईँ के मान्नु भने उहाँको होस रहेछ, उहाँले तपाईँलाई चिन्नुभयो, उहाँको बोली ठिक रहेछ, मुख बोल्ने ठिक रहेछ, श्वास ठिक रहेछ र न उहाँले सहयोग माग्नुभयो, उहाँको होस पनि रहेछ। त्यसकारण यो अलि राम्रो अवस्था हो। कतिपय अवस्थामा त आफ्नो सहयोगै माग्न नसक्ने हुन्छ नि त, त्यो चाहिँ नराम्रो। त्यसलाई हामी ट्रायज भन्छौँ। कुनै पनि नराम्रा घटना हुँदा सबभन्दा डेन्जर चाहिँ सबभन्दा साइलेन्टमा हुन्छ। हामीले फिल्ममा देखाए जस्तो पानीमा कोही पौडेर डुब्यो भने फिल्ममा के गर्छ, बचाओ बचाओ म डुबेँ भनेर हात र उफाड गर्ने। कोही साँच्चैको डुबेछ भने त्यसले बचाओ भन्दैन, उसले बचाओ भन्नै सक्दैन, ऊ माथि पानीबाट अप डाउन अप डाउन गरिरहेको हुन्छ।
उसले हातैले पनि बचाऊ बचाऊ भनेर सङ्केत गर्न नसक्न पनि सक्छ, किनभने उसले पानी निलिसकेको हुन्छ। त्यसकारण फिल्मी शैलीमा बचाऊ बचाऊ भन्ने हातहरू फड्कार्ने त्यो भनेको त चाहिँ छातीभन्दा तलसम्म पानीमा डुबेको मान्छेले अलि तल आएर डुबे जस्तो गरेर एक्टिङ गर्ने कुरा हो। तर साँच्चैकोमा चाहिँ टु एन्ड अप एक नम्बर कुरा त साइलेन्ट हुन्छ त्यहाँ, त्यो एरिया एकदम साइलेन्ट हुन्छ। जहाँ साइलेन्ट हुन्छ त्यहाँ डेन्जर हुन्छ, यो एकदमै बुझ्न जरुरी छ। साइलेन्टमा बढी डेन्जर हुन्छ, सहयोग माग्ने ठाउँमा भन्दा साइलेन्टमा बढी डेन्जर हुन्छ। त्यही भएर साइलेन्ट ठाउँको रेस्क्यु पहिला गर्नलाई हाम्रो ध्यान हुनुपर्छ। र यदि होस छैन भने हामीले एकचोटि चाहिँ सोल्डरमा यो कुममा बेसनी समाएर दायाँ बायाँ र माथि तल थोरै झकझकाएर हेलो नमस्ते, सुन्नुभयो मलाई, चिन्नुभयो मलाई भनेर अथवा बेसनी बोलाउन प्रयास गर्नुपर्छ। यदि उहाँले रेस्पोन्स गर्नुभयो भने उहाँको चाहिँ अलिकति होसको लेभल रहेछ भनेर उहाँको नाडीहरू छाम्ने सकिन्छ भने मैले पहिला पनि देखाएको छु। यो चिनको तल्लोपट्टि यो जुन कार्टिलेज भन्छ हामी, यसको कार्टिलेजको छेउको ठुलो रगतको नली क्यारोटिड नली भन्छ, त्यो नलीको पल्सेसन फिल हुन्छ हुन्न हामी हेर्न सक्छौँ। यदि छातीको श्वास प्रश्वास पनि नआएको, तपाईँले बोलाएको कुरालाई रेस्पोन्स पनि नगरेको र श्वास र धड्कन पनि नभएको अवस्थामा चाहे पुरिएको व्यक्ति होस्, चाहे अहिले डुबेको कुरामा पनि कुरा गरौँला, चाहे करेन्ट लागेको व्यक्ति होस्, यिनीहरू सबै खालको बेहोसी अवस्थाको उपचार एउटै हुन्छ। यसलाई हामी प्राइमरी उपचारको रूपमा हामी सिपिआर भन्छौँ, यसलाई कार्डियो पल्मोनरी रिससिटेसन भन्छौँ। मैले केही समय पहिला यो बारेमा करिब 9 मिनटको एउटा भिडियो बनाएको छु। त्यो भिडियो मैले यो लाइभको भित्र कमेन्टमा नि राखिदिउँला र यहाँहरूले पनि कोही अचानक बेहोस अवस्थामा भेटे के गर्ने भन्ने भिडियो एकचोटि गएर मेरो भिडियो हेरिदिनु होला। त्यसमा सबै खाले अवस्थामा बेहोस भएको व्यक्तिलाई कसरी चाहिँ रेस्क्यु गर्ने भन्ने भिडियो छ, त्यो फलो गरिदिनु होला। अहिले म त्यसलाई छोटो समरी पनि गर्नेछु। त्यो बाहेक यति गरिसकेर यदि होस आयो भने देख्दा नर्मल देखिए पनि पोलिट्राउमा भएको हुन सक्ने, मैले भने नि टाउकोमा चोट हुनसक्छ, हात भाँचिएको हुनसक्छ, भित्र पेटमा ब्लन्ट ट्राउमा हुनसक्छ, चेस्टको करङहरू भाँचिएको हुनसक्छ। उहाँलाई अघि कल गर्ने सर्भिसबाट हामीले एम्बुलेन्सहरू सर्भिस गरेर एम्बुलेन्स स्ट्यान्ड बाई छ भने छिटोभन्दा छिटो सबै खालको स्पेसलिटी भएको न्युरो सर्जरी सुविधा भएको, पेटको भिडियो एक्सरे गर्नेदेखि लिएर छातीको चाहिँ एक्सरे गर्नेदेखि लिएर मुटुको इसिजी गर्नेदेखि लिएर आवश्यक पर्यो भने विज्ञता जुटाउन सक्ने ठाउँमा छिटोभन्दा छिटो हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। र पुरिएको ठाउँमा कहिलेकाहीँ हामीले सोचेको भन्दा बढी सङ्ख्या हुनसक्छ। थप हामी स्वास्थ्यकर्मी बाहेक अन्य जनशक्तिले चाहिँ फेरि त्यो ठाउँमा अरू पनि कोही पुरिनु भयो कि भनेर स्वास्थ्यकर्मी र त्यस्तै खालको जुन रेस्क्युमा ट्रेन्ड समूहले चाहिँ फेरि त्यहाँ अरू खनतलासी चाहिँ गर्नुपर्ने हुन्छ। अब यो डुब्ने कुरामा चाहिँ अघि मैले भने डुब्नेमा एकदम साइलेन्ट हुन्छ, माथि तल गर्छ, पानीको बबल सुरु सुरुमा देखिन्छ, सुरुमा अप डाउन अप डाउन देखिन्छ, व्यक्तिले आफूलाई बचाऊ बचाऊ भन्न सक्दैन, सर्कमस्टान्सेस त्यस्तो खालको हुन्छ। त्यो कहिलेकाहीँ स्विमिङ पुलहरूमा केही समय भन्ला तर नेचुरल डिजास्टरमा भन्न सक्दैन। त्यस्तो बेलामा पनि बचाउन जाँदा पहिला त रेस्क्यु गर्न आफू नै राम्रो स्विमर हो कि होइन, अचानक चाहिँ अरू बेलामा स्विमिङ गर्न जानेको भयो भने त्यो अचानक हताहती अवस्थामा बचाउन सकिन्छ सकिन्न। त्यस्तो व्यक्तिले बाँच्नको लागि फेरि त्यो बचाउन जाने मान्छेलाई एकदम जबरजस्ती समात्ने चलन हुन्छ, आफू बाँचिन्छ भनेर। त्योमा चाहिँ आफू त्यो रेस्क्यु गर्न सक्ने हो कि होइन आफ्नो सुरक्षा हेर्नुपर्छ। र ड्राउनिङ दुई प्रकारको हुन्छ डुब्ने। एउटा नियर ड्राउनिङ भनेको डुबे जस्तो देखिने तर रियलमा नडुबेको, अलिअलि पानी मात्रै खाएकोलाई नियर ड्राउनिङ भन्छौँ। साँच्चैको ड्राउनिङमा चाहिँ फोक्सो पानीले भरिएको हुन्छ, व्यक्तिले सास फेर्न सकेको हुँदैन, हेर्दाखेरि चाहिँ अचेत हो कि मृत हो। चार पाँचवटा कन्डिसनहरू चाहिँ मृत अवस्थासँग उस्तै उस्तै देखिन्छ। एउटा करेन्ट लाएर फालेको मान्छे, एउटा डुबेको मान्छे, एउटा चिसो पानीमा डुबेको मान्छे, अझ बढी त फ्रिजमा चिसो एकदम आइसमा डुबेको मान्छे त्यो हुन्छ। अर्को चाहिँ कस्तो पानीमा डुब्यो, सल्ट वाटरमा डुब्यो कि हिलो पानीमा डुब्यो कि फ्रेस वाटरमा डुब्यो कि चिसो पानीमा डुब्यो, त्यसमा नि भर पर्छ। यदि पानीमा डुब्ने बित्तिकै व्यक्तिलाई तपाईँले साइडमा ल्याउनु भयो, उसले बेसनी खोक्यो भने तपाईँ खुसी हुनु। खोक्ने बित्तिकै बुझ्नु कि तपाईँको उसको रिफ्लेक्स ठिक रहेछ, उसको फोक्सो पुरै पानीले भरिएको रहन्छ, खोक्न सक्यो र उसले आँखा खोलेको छ भने तपाईँ खुसी हुनु, उसको उपचार सजिलो हुन्छ। खोक्दाखेरि खोक्ने रिफ्लेक्स बाँकी नै छ भन्ने हुन्छ। तर कतिपय अवस्थामा त्यस्तो व्यक्तिलाई चाहिँ धेरै गर्न भन्दा पनि पहिला उसलाई चिसो हुनबाट, किनभने बाहिरको तापक्रम र पानीको तापक्रम फरक पर्न सक्छ, हाइपोथर्मिया भन्छौँ हामी, त्यो पानीको चिसो हुने वातावरणबाट उसलाई चाहिँ हाइपोथर्मियाबाट बचाउनुपर्छ। र यदि उसको होस छ भने उसलाई चाहिँ फोक्सोमा अलिअलि पानी भरिएको हुन सक्ने भएको हुनाले उसलाई अक्सिजन होइन रिब्रिदिङ मेकानिजम सजिलो बनाउनलाई चाहिँ एम्बुलेन्सको सहयोगबाट जहाँ सजिलो छिटो हस्पिटल पुर्याउन सकिन्छ त्यहाँ पुर्याउनुपर्छ। यदि होस छैन, चेस्टको मुभमेन्ट छैन, छातीमा पानी भरिसकेको छ, खोक्न पनि खोक्दैन भने त्यो बेहोसी अवस्थामा गइसकेको र आफ्नो शरीर मुटुको धड्कन अनियमित भइसकेको र आफ्नो बारेमा आफूले बताउन नसकेको अवस्थामा त्यसको पनि उपचार फेरि सिपिआरमै जान्छ। अब थर्डमा करेन्ट लाग्ने। करेन्ट लाग्नेमा सबैभन्दा डेन्जर भनेको चाहिँ करेन्टको डिरेक्सन हाम्रो मुटुबाट क्रस गरेर पास हुँदा सडनली हार्ट एरेस्ट भएको हुनाले सबभन्दा मेजर यदि सुविधा छ र तपाईँ तालिम प्राप्त हुनुहुन्छ भने त्यस्तो केसमा डिफिब्रिलेटर हो अथवा मुटुको करेन्टलाई चाहिँ सिन्क्रोनाइज गर्नलाई डिफिब्रिलेटर लगाउने हो। बाँकी रहेको यदि त्यसले करेन्ट लामो समय लागेर उसको धड्कन छैन, श्वास प्रश्वास छैन, रेस्पोन्स छैन भने फेरि त्यहाँ पनि के हो त बेसिक उपचार भनेको सिपिआर नै हो। त्यसकारण अलिकति जानिराखौँ साथीहरू, धेरै साथीहरू जोडिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु यो चाहिँ सार्वजनिक रूपमा अरू बेलामा पनि आउन सक्ने विपत्ति हो, यो विपत्तिलाई सबैले बुझ्न जरुरी छ। त्यसकारण यो लाइभलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिन, यसलाई मलाई फलो गरिदिन, यो सामाजिक चाहिँ चेतनाका लागि अभियान भएको हुनाले यसमा जोडिन चाहिँ अनुरोध गर्न चाहन्छु। कतिपय साथीहरूले प्रश्न पनि सोधिरहनु भएको छ, मैले अहिले एन्सर दिन पाइरहेको छैन, म यो विषयवस्तुलाई नै बताउँदैछु। सिपिआर के हो त? सिपिआर भनेको बाहिरबाट हेर्दा आफ्नो हेरचाह आफूले गर्न नसक्ने, श्वास प्रश्वास र मुटु, रक्त सञ्चार र श्वास प्रश्वासको चाल बन्द भएको जस्तो देखिने व्यक्तिहरूलाई बचाउनका लागि गरिने प्रोसिजर हो। आज विश्व मुटु दिवस नै भएको भएर यसको सन्दर्भ पनि सान्दर्भिक पनि छ, किनभने यसले अचानक व्यक्तिको जीवन बचाउन सक्छ। त्यस्तो व्यक्तिहरूलाई पहिला त एउटा सुरक्षित ठाउँमा, आफू पनि सुरक्षित भएर सुरक्षित ठाउँमा राख्ने, सोल्डरमा कुममा बेसनी फड्कारेर सोध्ने, हेलो भन्ने, नमस्ते भन्ने, बोलाउने, चिच्याउने गरेर वरिपरिको सहयोग पनि पाइयोस्, त्यो व्यक्ति पनि यदि होसमा रहेछ भने रेस्पोन्स गर्न थालोस् हेर्ने। यदि त्यो गर्न सकिन्न र उसको तुरुन्तै छैन भने पहिला पहिला एबिसी भन्ने चलन थियो। ए भनेको एयरवे, यो श्वासको बाटो खोल्ने, बी भनेको ब्रिदिङ, सास फेरेको छ कि छैन चेक गर्ने, सी भनेको धड्कनको यो सर्कुलेसन, मुटुको सर्कुलेसन हेर्ने भन्ने थियो। अहिले चाहिँ यो चेन्ज भयो, अहिले चाहिँ सिएबी भन्छ। सी भनेको सिधै छैन भने, श्वास प्रश्वास छैन भने सिधै छातीमा कम्प्रेसन दिएर सर्कुलेसन निकाल्ने भन्छ, सर्कुलेसन अथवा रक्त सञ्चार सुरु गराउने भन्छ, त्यसलाई सी भन्छ, सर्कुलेसन अथवा कम्प्रेसन। कम्प्रेसनको लागि के गर्ने, यदि वयस्क मान्छे बेहोस अवस्थामा, चाहे डुबेर होस्, चाहे पुरिएर होस्, चाहे तपाईँको चाहिँ यो करेन्ट लागेर होस्, त्यस्तो अवस्था हुनुहुन्छ भने उहाँलाई कम्प्रेसन दिने रेट के हो भने सम्झिन सजिलोको लागि के गर्नु भने यो दुईटा निप्पल स्तनको ठिक बिचमा आउनुहोस्, अथवा यो पेटको माथिल्लो भागको छातीबाट थोरै माथि 4 अम्मल माथि आउनुहोस्। त्यो भागमा आएर यसको हिललाई, यो पामको यो भागलाई होइन, यो हिललाई एक माथि अर्को राख्नुहोस्, एउटा हिलमाथि अर्को हिल राख्नुहोस् र त्यो चेस्टमाथि चाहिँ राखेर जोडले करिब चेस्ट तल गएर फेरि रिकोइल हुने गरेर एक मिनटमा करिब 100 चोटि भनेको त कस्तो भयो भने एक सेकेन्डमा करिब करिब दुईचोटि करिब 5 सेन्टिमिटर 2 इन्च प्रेस गर्नुहोस्, निकाल्नुहोस्, प्रेस निकाल्नुहोस्, प्रेस निकाल्नुहोस्। यो चाहिँ फेरि मैले भने एक मिनटमा 100 चोटि जति लगातारै गर्न मिल्छ, लगातारै। र करङ भाँचिएर मतलब नगर्नुहोस्, करङ भाँचिएर केही पनि हुन्न। करङको तल मुटु करिब 5 सेन्टिमिटर टाढा हुन्छ, त्यसकारण करङ भाँचेरै जानुपर्छ भने पनि मुटुमा पुग्ने गरेर चेस्ट रिकोइल हुन्छ कि हुन्न याद गरेर, माथि आउँछ भन्ने याद गरेर बेसनी कम्प्रेस गर्नु। कतिपय अवस्थामा वेट ड्रनिङमा जुन छातीमा पानी जम्मा भएको हुन्छ त्यो बेलामा त्यो पानी पनि त्यसले निस्किन्छ र व्यक्तिले कफ सुरु गर्न सक्छ, खोक्न थाल्छ। पहिला पहिला जस्तो उँधो मुन्टो पारेर पानी निकाल्ने त्यस्तो गर्नु हुँदैन, त्यसले गर्दा उसको अरू शरीरमा ट्रमाहरू, स्पाइन इन्जुरी, अरू ठाउँमा इन्जुरी रहेछ भने बर्बाद हुन्छ, त्यसकारण त्यो गर्नु हुँदैन। हामी केटीकेटी हुँदा त्यो गरेको देख्थ्यौँ। त्यसपछि गएर के गर्ने भने मैले अघि भने यो दुईटा निप्पलको बिचमा आएर अथवा ठ्याक्क पेटको माथिल्लो भागबाट ठिक माथिल्लो भागमा लगातार एक मिनटमा 100 पटक कम्प्रेसन, लगातार एक मिनटमा 100 चोटि 5 सेन्टिमिटरसम्म गहिरो हुने गरी माथि आउने, तल माथि तल माथि कम्प्रेसन गर्ने। हरेक 30 पटक 1 2 3 4 5 6 गरेर हरेक 30 चोटि कम्प्रेस गर्दा यदि उसको छातीको मुभमेन्ट छैन र सास फेरेको देखिन्न भने माउथ टु माउथ जोडेर, मुख टु मुख जोडेर, सहयोगी साथी छ भने सहयोगी साथीलाई लगाएर, नत्र भने आफैले बरु एकचोटि रोकेर भयो भने 30 कम्प्रेसन पछि दुईचोटि गरेर ठ्याक्कै लिप टु लिप सँगै जोडेर दुईटा लिपलाई चाहिँ माउथ टु माउथ ब्रिथ गर्ने। त्यो बेलामा नाकलाई पिन्च गरेर क्लोज गर्ने, त्यहाँबाट पनि हावा लिक भएर नजाओस् भनेर नाकलाई पिन्च गरेर माउथ टु माउथ ब्रिथ गरेर एयरवे खोल्न खोज्ने। यसरी सी भयो कम्प्रेसन, ए भयो एयरवे, त्यसले गर्दा उसको अटोमेटिक ब्रिदिङ आउँछ कि आउँदैन हेर्ने। यो क्रम 30 कम्प्रेसन, 30 कम्प्रेसन, 2 ब्रिदिङ, 30 कम्प्रेसन, 2 ब्रिदिङ, करिब एक मिनटमा 100 देखि 120 सम्म लगातार गरिरहने। त्यति गर्दा कन्टिन्यू गर्दा तपाईँले अघि बोलाएर कल फर हेल्प गरेर बोलाएको एम्बुलेन्स अथवा त्योसँग तालिम प्राप्त बेसिक लाइफ सपोर्टमा तालिम प्राप्त व्यक्तिहरू त्यहाँ आउनुभयो भने तपाईँलाई सहयोग पुग्छ। व्यक्तिले कफ गर्न थाल्यो, मतलब खोक्न थाल्यो, व्यक्तिले चाहिँ व्यक्तिको श्वास प्रश्वास चेस्ट अलिकति अपडाउन भएको फिल भयो, पल्स आएको फिल भयो भने र एडभान्स लाइफ सपोर्ट गर्न सक्ने, बेसिक भन्दा नि माथिल्लो एडभान्स लाइफ सपोर्ट दिन सक्ने टिम छ भने तुरुन्तै राखेर एम्बुलेन्समा अक्सिजन सपोर्ट सहित एडभान्स उपचारको लागि एकजना स्वास्थ्य कर्मीको उपस्थितिमा पर्यो भने फेरि सिपिआर एम्बुलेन्समा गर्न पर्ने तयारीका साथ त्यहाँबाट मुभ गरिहाल्नु पर्यो। यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ हस्पिटल पुर्याउन्जेलीसम्म बचाएको मान्छे जुन हामीले चाहिँ बचायो भनेका हुन्छौँ, खोलाबाट त हामीले तान्यौँ, तर हामीले त्यसलाई उचित प्राथमिक उपचार दिन सकेनौँ भने हामीले बचाउन सक्दैनौँ। मैले कहिलेकाहीँ याद गरेको छु, कुनै कुनै भिडियो आजभन्दा 1-2 महिना पहिला नै एउटा भिडियो आएको थियो, खोलाबाट चाहिँ तान्नुभयो, निकाल्नुभयो, उहाँलाई हेर्नुभयो, लतार्नुभयो, पानीबाटै आएको छ, पानी छम्किनुभयो, त्यही पनि उठ्छ कि भनेर होइन, अनेक गर्नुभयो। त्यसपछि मलाई अब त्यो भिडियोमा त थिएन, अब उहाँहरूले के गर्नुभयो होइन, त्यहाँ चाहिँ कुनै पनि त्यस्तो चाहिँ सामान्य बेसिक उहाँहरूले बचाउनु खोज्नु भएको बिचरा, तर ल यसो गरौँ उसो गरौँ भन्ने यता भिडियो बनाउने, उता एम्बुलेन्सलाई फोन गर्ने, गर्दा गर्दै उसको त्यो जुन क्रुसियल टाइम हो नि, 4-5 मिनटमै एक्सन लिएर बच्ने टाइम पास हुन्छ। मलाई लाग्छ उहाँहरूको ज्यान गयो गएन, मलाई ठ्याक्कै पछाडिको फलो ब्याक त थाहा भएन, तर मैले हेरेको अनुसार उहाँको चाहिँ शरीर त्यो दुईजना जुन भयो त्यो मृत नै भन्ने मैले चाहिँ पछि चाहिँ फलो अपमा मैले पाएको हो। त्यतिखेर त्यो हृदय विदारक सिन थियो, त्यहाँ केही गर्न सकिन्थ्यो यदि तत्कालै निकालेको हो। त्यसकारण यी साना साना कुराहरू निकाल्दा निकाल्दै सिम्पल फेरि स्टेप भन्छु, साउट गरेर बोलाउने, सहयोग दायाँ माग्ने, ट्रेन प्राप्त छैन र आफू मात्रै ट्रेनिङ प्राप्त हो भने जस्ट सिम्पली निप्पलको दायाँ बायाँबाट बिचको सेन्टरमा आएर यसको हिलले कम्प्रेसन सुरु गर्ने, 1 मिनटमा गन्दै गन्दै 100 देखि 120 सम्म पुग्ने गरेर 30 चोटि गरिसकेपछि मुखमा ब्रिदिङ गर्ने, अर्को साथी छ भने उसलाई त्यो भन्ने, नाकलाई सिल गर्ने र लगातार प्रयास गरिरहने करिब 15 देखि 20 मिनटसम्म यो गर्ने क्रममा रिभाइभ भयो भने त्यो बेलामा अरू सहयोगी हातहरू बढाएर एम्बुलेन्स अथवा कल सेन्टरहरूबाट त्यस्तो खालको सहयोग पाइयो भने त्यसलाई चाहिँ तुरुन्तै हस्पिटल पुऱ्याइयो भने बचाउन सकिन्छ। आजकल एम्बुलेन्समा नै त्यस्तो खालको एडभान्स लाइफ सपोर्ट गर्ने टिम पनि आउन सक्छ। जहिले पनि हामीले कुनै पनि घटनामा दुईटा कुरा जहिले पनि याद गर्नुपर्छ, यो राज्यले गर्ने काम हो हुन त, तर पनि हामी अलिकति नलेज भएको व्यक्तिले पनि risk and response plan, risk and response plan। हामीलाई थाहा छ कि वर्षायाममा सधैँ बाढी जान्छ, पहिरो जान्छ, मान्छेहरू डुब्छन्, राज्यलाई सधैँ थाहा छ। तर जब बाढी पहिरो जान्छ त्यसपछि प्रेस विज्ञप्ति बनाउन हतार हुन्छ, देशैभरि यो भयो त्यो भयो, हामी चाहिँ दुखी छौँ भन्नलाई हतार हुन्छ। तर यो चिज हुन नदिनका लागि कुन ठाउँमा के रिस्क छ भनेर रिस्कलाई एसेसमेन्ट गरेर त्यो चिज आइहाल्यो भने तत्काल 5-5 किलोमिटरको दूरीमा पनि त राख्न सकिन्छ होला नि। तपाईँको चाहिँ जस्तै नारायणघाटबाट काठमाडौँसम्म चाहिँ त्यस्तो खालको चाहिँ ट्रेन्ड टिम रेस्पोन्स प्लानका लागि भनेर हुन त प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई आर्मीमा सशस्त्रमा यस्तो खालको तालिम हुन्छ, तर सबैको मेडिकल नलेज र एक्टिभनेस एउटै नहुन सक्छ, त्यसमा चाहिँ रेस्पोन्स गर्ने च्यानल नमिलेको हुनसक्छ। त्यसकारण यो रिस्क र रेस्पोन्स प्लानमा हाम्रो धेरै ठुलो कमजोरी देखिन्छ। हामी चाहिँ रेस्पोन्सिभ छौँ तर हामी रियाक्टिभ छौँ, तर हामी प्रोएक्टिभ छैनौँ। हामीले घटना घटेपछि गर्ने के, जस्तो मैले पनि आज पनि यो लाइभ गर्छु भन्दै गर्दा मलाई केही साथीहरूले आफू पनि खटिन पर्यो, तपाईँ पनि खटिदिए हुन्थ्यो भनेर लेख्नु भएको छ। ठिक छ, यो कुरा यो चाहिँ रेस्पोन्सिभ हो, मतलब भइसकेपछि जाने हो, रियाक्टिभ हो। मैले गर्न खोजेको चाहिँ अब भोलि हुनसक्छ नि, भोलि दुईजनालाई पौडिएको निकाल्दाखेरि मैले अहिले भनेको कुरा याद गरेर कसैले चाहिँ बचाउनु भयो भने त म खुसी हुन्छु नि त, त्यो त्यहाँ काम आयो नि त। त्यसकारण मेरो अहिले गर्न खोजेको कुरा चाहिँ म प्रोएक्टिभ हो, मतलब त्यो घटना नहुँदै। त्यसकारण यस्तो खालको चाहिँ सिपिआर ट्रेनिङ अथवा यो डिफिब्रिलेटर ट्रेनिङ, तपाईँले विदेशतिर जानुभयो भने हरेक ठाउँमा सपिङ मलदेखि लिएर हरेक ठाउँमा त्यो मुटुमा चाहिँ अचानक करेन्ट लाग्दाखेरि चाहिँ सक दिने, त्यो बेहोसी हुँदाखेरि मुटु नचल्दा दिने सक हुन्छ, मान्छे ढल्दा दिने चाहिँ डिफिब्रिलेटर मेसिन हुन्छ। सामान्यभन्दा सामान्य तालिम जसलाई पनि दिन सकिन्छ, यो चिजमा जोडिँदो। यदि पर्सनल्ली प्राथमिक उपचारको तालिम मैले कुनै समूहलाई राज्यका अथवा बाहिरका कुनै पनि निकायलाई म दिनुपर्छ भने म निःशुल्क दिन तयार छु।
त्यो उपचारले गर्दा भोलि अरू ज्यान बचाउनलाई चाहिँ सहयोग हुन्छ, म तयार छु। त्यस्तै हामी सबैले त्यो गऱ्यौँ भने यसले धेरै खालको चाहिँ फाइदा हुन्छ भन्ने लाग्छ। मैले बिचमा यहाँ यो लाइभ भएको भएर धेरै साथीहरू जोडिनु भएको छ, गङ्गा यो फेसबुकबाट पनि आइरहेको छ मेरो, र यता टिकटक लाइभबाट पनि आइरहेको छ। गङ्गादेवी भूषाल पाण्डे, हरिलाल सापकोटा सर जोडिनु भएको छ, भरत थापा सर जोडिनु भएको छ, सिजु पाठक मेरो साथी हुनुहुन्छ, हरिलाल सापकोटा सर। नाक कसको बन्द गर्ने भन्नुभएको छ सर? नाक त्यो बिरामीको बन्द गर्ने, किनभने त्यो सिल गरेको हो, सबै श्वासभित्र जाओस् भनेर। त्यस्तै अनिल घिमिरेजी, दलदलमा कसरी शरीरलाई नियन्त्रण गर्ने, यो एकदमै गजबको प्रश्न हो। हुन त मैले ठ्याक्कै यसको साइन्टिफिक अपडेट गरेर आएको छैन, तर कुरा के छ भने दलदल चाहिँ आफैमा एकैचोटि आउँदैन। फर्स्ट त त्यो जहिले पनि हामी के छ भने अलिकति आफ्नो मनोबललाई सिचुएसन अनुसार बढी बढाइदिने, भित्रभित्र जाने र दलदलमा बढी फस्दै जाने शब्द नै आफैमा छ, त्यो गर्छौँ। अब तैपनि अनिलजीले सोध्नुभएको प्रश्नमा चाहिँ दलदलमा चाहिँ अब सकेसम्म अब घुँडामा आउला, त्यसपछि माथि आउला, अचानक पुरिहाल्नुभयो भने त विषय एउटै भयो, रेस्क्यु गर्ने हो, टाढाबाट केही दिएर डोरीहरू अथवा रेस्क्यु गर्ने चिज दिएर, यो बारेमा त म अलिक कम एक्सपर्ट हो, त्यो बारेमा त्यसको आफ्नै ट्रेनिङ होला नि, तर निकालिसकेपछिको रेस्क्युलाई चाहिँ करिब एउटै हुन्छ है, त्यसकारण आत्तिन हुँदैन। त्यसलाई चाहिँ निकालिसी गर्ने उपचारमा चाहिँ करिब करिब एउटै हुन्छ। त्यस्तै हरिलाल सापकोटा सर, भरत थापा सर, सिजु पाठकजी, पहलमान डाङ्गी रोल्पा, किशोर पौडेल लगायत साथीहरू, प्रवीण देवकोटा भाइ सधैँ जोडिनुहुन्छ, किशोर भुर्तेल, रामहरि सेनाईजी पनि मेरो भाइ हुनुहुन्छ, आइरहनु भएको छ। यता टिकटकमा पनि मैले देखिरहेको छु, धेरै साथीहरू जोडिनु भएको छ। सबै साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। हाम्रो नवीनजी, भवानी घिमिरे, सुजन घिमिरे, नवीन मराठाजी, सूर्य देवकोटा सर, छवि दाहाल, एम शर्मा रिजाल, हाम्रो डाक्टर सुनिल पण्डित डाक्टर साहब जो मसँगै कार्यरत हुनुहुन्छ, त्यस्तै अजय कुमार शाह, अजय कुमार शाहले मधेसको पेसेन्टलाई मधेसमै मन्थको एकचोटि भयो नि ओपिडी हेरिदिनु पर्यो भन्नुभएको छ। अजयजी, सर्लाहीसम्म चाहिँ मैले केही प्लान गर्दैछु। हजुरले अब यो दसैँको पछाडिसम्म केही खुसीको खबर सुन्न सक्ने वातावरण बनाउने प्रयासमा चाहिँ एउटा काठमाडौँको लागि र एउटा सर्लाहीसम्मको क्याचमेन्टलाई प्रयोग गर्ने गरेर मैले केही काम गर्दैछु। गौरीशङ्कर सर, योगेश प्रसाद फयाल जीलाई पनि धन्यवाद। कतिपय नाम सुसन सापकोटा, अब अहिले मेरो किशोर भुर्तेल, रामहरि सेनाई भाइ, कमरेड बार भन्नुभएको छ, असिरुद्दिन शेख, सबैलाई म आभार प्रकट गर्न चाहन्छु। फेरि विषयवस्तुमै जाउँ, किनभने यो चाहिँ विशेष गरी प्राथमिक उपचारको बारेमा बढी इम्पोर्टेन्ट छ। यो मैले फेरि पनि यो विपत्तिको घडीमा राज्यबाट अहोरात्र खट्नुहुने प्रहरी, आर्मी, त्यस्तै स्वस्फूर्त रूपमा लागेर ज्यान बचाउनु हुने चण्डिकलाल तामाङ र त्यस्तै कैयौँ प्रतिनिधि पात्रहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यो घटनापछि घरबारविहीन भएर खाना नपाएर चाहिँ ज्यान बचाउनलाई फेरि अर्को दोस्रो सङ्कटमा पर्नुभएको व्यक्तिहरूको लागि विभिन्न दाताहरू, सहयोगीहरू आउनु भएको छ। उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हामी पनि त्यस्तो खालको व्यक्तिहरू यदि मेरो सम्पर्कमा आएर उपचार गर्नु पर्यो भने म निःशुल्क उपचार गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्पर्क पाऊँ, त्यसमा म रेडी छु। त्यस्तै प्राथमिक उपचारको लागि भविष्यमा यस्ता हताहती हुनलाई प्राथमिक उपचार सम्बन्धी तालिम दिन हाम्रो टिम मार्फत दिन परे म तयार छु। त्यो पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी यो घटना पश्चात कैयौँ व्यक्तिहरू समूहमा बस्दा पिउने पानीहरूको व्यवस्थापन, खानाको व्यवस्थापन नहुँदा हुन सक्ने विभिन्न स्वास्थ्य समस्यालाई एड्रेस गर्नका लागि आकस्मिक शिविरको हामी योजनामा छौँ। हामीले गर्न सक्ने काम त्यही नै हो। मलाई लाग्छ अरू क्षेत्रबाट पनि त्यो खालको सहयोगी हातहरू बढिरहेको देखिन्छ। र मेरो सबैभन्दा ठुलो गुनासो दुई तिनवटा कुरामा छ। जस्तो मैले एउटा लेमेनको हिसाबले, म डाक्टर हो तर म नागरिक पनि हो, मेरो पनि जिम्मेवारीहरू छ। मैले यदि लेमेनको हिसाबले मैले काठमाडौँलाई हेरेँ भने म काठमाडौँ 3-4 वर्ष बसेँ। अब अहिले के छ भने यो स्थानीय सरकारहरूले आफ्नो कामहरू गर्ने क्रममा अब काठमाडौँलाई चारैतिरबाट, काठमाडौँ उपत्यकालाई चारैतिर विभिन्न नगरपालिका जस्तो किर्तिपुर नगरपालिका भयो, त्यस्तै अरू पनि 4-5 वटा नगरपालिकाले पहाडबाट घेरेको छ। अब त्यहाँ पनि स्थानीय निकाय छ, त्यहाँ पनि डेभलपमेन्ट विकास पूर्वाधारका कामहरू भइरहेका छन्। अब त्यो र तलको यो त प्रकृति भनेको त समग्रमा चिज हो। तपाईँको त्यो ब्यालेन्स नहुँदा त्यहाँको ड्रेनेजहरू सायद तल आयो होला, अनि त्यो खोला, त्यो ड्रेनेज, अनि माथिको जमिनमा चाहिँ माथि चाहिँ बाटोहरू राम्रो बनाउने कुरामा त्यहाँ जमिनको नेचुरल कुरालाई ध्यान दिएन होला। ती सबै कुरा आएर अहिले काठमाडौँ चाहिँ उही मञ्जुश्रीको पालामा पनि तालै ताल भएको भएर चोभारमा काटेर बाहिर पानी फाले भनेको थियो। अहिले पनि उस्तै तालै ताल भएर करिब करिब त्यही चोभारमा चाहिँ काटेर फेरि त्यताबाट आएको उल्टो त उल्टो भयो, उताबाट आएको पानी, तर करिब करिब उस्तै उस्तै देखियो। अब त्यो बढ्दै बढ्दै गयो भने त फेरि पानी उता जान त सक्छ चोभारबाट पारी, त्यस्तो देखियो कि अवस्था। त्यही भएर काठमाडौँ नै झन् अनसेफ देखियो। त्यसकारण यो चाहिँ विकासमा चाहिँ निकास सहितको विकास भन्ने गरेको छु मैले। ढल होइन, पानी, बिजुली, भोलि जनतालाई चाहिँ अब यो हुने बित्तिकै भोलि हैजा फैलिन सक्छ। यी सबैको एकीकृत विकासको लागि चाहिँ पोलिसी मेकिङमा कुनै पनि काम नभएको। जस्तै यहीँबाट मुगलिनबाट नारायणगढ खण्ड हेर्दै भने मैले मानौ, म लेमेनको हिसाबले मैले हेरेँ भने बाटो राम्रो छ, एकदमै बाटो राम्रो छ, बाटोमा प्रब्लमै होइन। त्यो पहाड चाहिँ एक्युट एङ्गलमा काटेको कि यसरी काटेको, अनि यो चाहिँ तपाईँको यसरी काट्न पर्ने, यसरी काट्दैछ एक्युट एङ्गलमा पहाड काटेपछि त यसले के गर्छ, यो कहाँ झुन्डिने, यो त तल जानु परिहाल्यो नि, विक हुने बित्तिकै त तल झर्न परिहाल्यो, अनि बाटो पुर्न परिहाल्यो नि त्यसले। त्यसरी चाहिँ एक्युट एङ्गल त्यो त सिम्पलभन्दा सिम्पल व्यक्तिले बुझ्ने कुरा हो कि त त्यहाँ ड्याम केहीले माथिबाट चाहिँ तटबन्धन हुनु पर्यो, होइन भने अब्ट्युज एङ्गलमा काट्न पर्ने ठाउँ एक्युट एङ्गलमा काटेपछि त्यो खसिहाल्छ त। त्यस्तो खालको पहाडको कटाइ छ जुन ठाउँमा बाटो वाइड गर्नलाई गरियो। अनि अब ठ्याक्कै यो भइसकेपछि पन्छाउने बाटो चलाउने बाहेक अरू ध्यान छैन, पन्छाउने बाटो चलाउने, तर त्यसपछि चाहिँ फेरि लङ टर्मलाई कसरी म्यानेज गर्ने, अर्को वर्ष यसरी नै कैयौँ ज्यानहरू चाहिँ गुम्नबाट कसरी बचाउने भन्नेमा छैन। त्यसकारण यो रिस्क एन्ड रेस्पोन्स प्लानमा सरकारको कुनै पनि, चाहे यो चाहिँ स्थानीय सरकार होस् चाहे केन्द्रीय सरकार होस्, सबै प्रदेशको त मैले खासै त्यस्तो चाहिँ रोलै देखेँ होइन, उहाँहरूले प्रयास गर्नुभयो कि नगर्नुभयो कि बजेट डुप्लिकेसन भयो कि मलाई थाहा छैन, तर सबै मिलेर यो चिजलाई चाहिँ समाधान गर्नतिर लाग्यौँ भने यसले अवश्य पनि केही न केही चाहिँ रोल खेल्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ एउटा यो चिसो पानीमा डुब्दाखेरि हाइपोथर्मिया भएको कुरालाई पनि थोरै गरिहालौँ कुरा। साथीहरू, यो विषय स्वास्थ्य सम्बन्धी भन्दा पनि आज विपद, देशैभरि विपद आएको अवस्थामा थप क्षति हुने बेलामा प्राथमिक उपचार के गरिदियो भने हामीले थप ज्यान बचाउन सक्छौँ भन्ने अभियानको लागि गरेको लाइभ हो। जस्तो अब पानीबाट पनि तपाईँले बचाएर निकाल्नुभयो, तर अब बाहिर निकालेपछि व्यक्ति चिसोले व्यक्ति बच्यो भन्ने हुन्छ, अर्कोतिर जान्छ, उसले बोल्न नि बोलेको हुन्छ, तर बाहिरको तापक्रमको तुलनामा भित्र पानीमा भइरहेको व्यक्ति बाहिर आइसकेपछि चिसोले कठाङ्ग्रिएर हाइपोथर्मिया हुने अथवा टेम्परेचर डाउन भएर मुटुको धड्कन अनियमित हुने र हाइपोथर्मियाको कारणले व्यक्ति हताहती हुने, डेथै भएका नि कैयौँ घटना छन्। त्यसकारण त्यस्तोमा चाहिँ तुरुन्तै त्यो टेम्परेचर मेन्टेनको लागि उसलाई, त्यो व्यक्तिलाई वार्म गर्ने होइन, उसको चाहिँ शरीरको तापक्रमलाई माथि लैजानको लागि वार्मिङ, तातो चिज कम्बलहरूले ढाक्ने, वातावरणै त्यो खालको चाहिँ तातोपन गर्ने, यदि सलाइन लगाइन्छ भने त्यसलाई अलिकति छिटो तापक्रम नर्मलमा आउने केही औषधिहरू हुन्छन् त्यो दिने वातावरणमा लैजाने व्यवस्था गर्नुपर्छ। त्यसलाई हामी हाइपोथर्मिया भन्छौँ अथवा टेम्परेचरको म्यानेजमेन्ट गर्ने भन्छौँ। त्यो पनि हामीले एकदमै ध्यान दिनुपर्छ। यो सुसन सापकोटाजीले चिसो सम्बन्धी जनचेतना जगाउनु पर्यो भन्नुभएको छ। अब 1-1.5 महिनामा अलि बढी चिसोको वातावरण सुरु भएपछि हामी त्यसलाई समग्रतामा व्यक्त गरौँला। निरु भट्ट, दाल खड्का, नवराज कुँवर, जति साथीहरू सुसन सापकोटा जोडिनु भएको छ, म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र अब हामी धेरै लामो पनि नगरौँ, यो अप्ठ्यारो घडीमा, दुःखदको घडीमा योमा काम गर्ने समय हो। तैपनि मैले तीनवटा विषयलाई अलिक फोकस गरेर कुरा राखेँ। मैले थोरै चाहिँ उसको बारेमा भन्दा भन्दै मैले छोडेछु। करेन्ट लागेको बारेमा, करेन्ट लागेको व्यक्ति यस्तो बेलामा कहिलेकाहीँ बिजुली, पानी यो सबै दुर्घटना हुँदा करेन्ट लाग्ने सम्भावना नै एकदम बढी बढ्छ, किनभने बिजुलीहरू सर्ट भइरहेका छन्। त्यहीँ अहिले भक्तपुरमा देखाएको एउटा घटनामा मैले बुलेटको ग्यास आएको, त्यस्तै गरी त्यो पोलहरू ढल्न ढल्न रेडी भएको देखिरहेको थिएँ। अब त्यस्तो बेलामा चाहिँ सपोज करेन्ट लाग्यो भने चाहिँ तपाईँको व्यक्तिलाई के हुन्छ भने करेन्ट लाग्नु, चिसो पानीमा डुब्नु, डुबेर बाहिर निकालेको व्यक्ति र बेहोस हो कि मृत अवस्था, मृत अवस्थाको डिफरेन्सियल डायग्नोसिस नै पर्छ कि कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको नि होला, चाहिँ सुगर लो भएको व्यक्ति जलाउनै जाँदाखेरि उठेका नि घटना छन्।
एउटा यतिसम्म घटना भएको छ कि सुगर लो भएर पुरै तपाईँको थाहा भएन, अब घाटमै लग्यो अनि त्यो गुलियो, अब त्यो चाड आफ्नो संस्कृति धर्म अनुसार चाहिँ अमृत जस्तो बनाउनलाई गुलियो खुवाउने कुरामा त्यो गुलियोले चाहिँ ग्लुकोज बढेर व्यक्तिले हात चलाएर घाटबाट फिर्ता गरेको पनि घटना छन्। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा व्यक्तिलाई बचाउन के के गर्न सक्छौँ त भन्ने कुरा हो। इलेक्ट्रिक सक लाग्दा इलेक्ट्रिक करेन्ट र हाम्रो मुटुको करेन्टको बिचमा क्रस करेन्ट बग्छ। त्यो क्रस करेन्ट बग्ने बित्तिकै तुरुन्तै मुटुको धड्कन अनियमित पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, बन्द पनि हुनसक्छ। त्यस्तो बेलामा सिपिआरको अघि मैले भनेको प्रोसिजरदेखि लिएर डिफिब्रिलेटर जुन इलेक्ट्रिक सक दिने फेसिलिटी भएको ठाउँहरूको बढी इम्पोर्टेन्ट हुन्छ। त्यो अब अहिले बिस्तारै हाम्रोमा नै आइरहेको छ भने बाहिर विदेशतिर त एकदमै बढी कमन हो। र करेन्ट लागेको व्यक्तिलाई चाहिँ 48 घन्टासम्म मुटुको धड्कन अनियमित हुन सक्ने र करेन्ट लागेकोलाई चाहिँ बर्न नै मानिन्छ, पोलेको नै मानिन्छ। पोलेको म्यानेजमेन्ट र करेन्टको म्यानेजमेन्ट पछि चाहिँ एउटै हो। त्यसो भएर जसरी पोलेको व्यक्तिलाई जे म्यानेजमेन्ट गरिन्छ त्यो गर्न हस्पिटल राख्नुपर्छ 48 घन्टा, जसले गर्दा चाहिँ त्यो शरीरमा भएको पोलेको चिजहरू किडनी हुँदै जाँदा अचानक एक्युट किडनी फेल हुनसक्छ। उसको किडनी बचाउनका लागि चाहिँ हामीले हस्पिटल राखेर पऱ्यो भने डायलाइसिस समेत गर्नुपर्ने हुनसक्छ, अन्यथा किडनीलाई बचाइयो भने त्यो राम्रो हुन्छ। अब कुनै पनि दुर्घटनामा हुने ब्लिडिङमा तुरुन्त रोक्नका लागि प्राथमिक उपचार के होला भनेर मिनराज भण्डारी सरले सोध्नु भएको छ। बहुत गम्भीर धेरै राम्रो प्रश्न सोध्नुभयो। यस्तो चाहिँ क्षति हुँदाखेरि चाहिँ शरीरको मेजर भेसलहरू, सबभन्दा ठुला भेसलहरू टुटे नटुटेको, इन्टरनल ब्लिडिङ भएको नभएको थाहा पाउने तरिका चाहिँ व्यक्ति एकदम पेल देखिने र मुटुको धड्कन एकदम चाल चाहिँ यदि तपाईँले पल्स नाडी छाम्दा धेरै छिटो चाल छ, नाडी छाम्ने दुईवटा एरिया हुन्छ। म सामान्यतया हजुरहरूलाई गाइड चाहिँ गर्न चाहन्छु, धेरैलाई थाहा पनि हुनसक्छ। यो सजिलो तरिका म सिकाउँछु, अलिकति थोरै लाइभबाट पनि हेरिदिनु होला। बुढी औँलाबाट सिधै अहिले लाइभमा जसले हेरिरहनु भएको बुढी औँलाबाट सिधै हजुर तल जानुहोस्। तल गइसकेपछि यो एउटा हड्डी आउँछ, ठ्याक्कै सिधै यहाँ हड्डी आउँछ बुढी औँलाको तल। त्यो हड्डी र यसको बिचमा मेरो यहाँ खाल्टो देख्नु भएको नि, यो खाल्टोमा चाहिँ छाम्यो भने त्यहाँ मुटुको त पल्स फेला पर्छ। यसरी यो यसमा पल्स छाम्ने, यो तिनवटा औँलाले बेसन थिच्यौँ भने त्यहाँ हाम्रो हातलाई धकल्ने आउने धकल्ने जाने गर्छ। ठ्याक्कै सजिलो फेरि भन्छु म, बुढी औँलाको छेउछेउै जाउँ, त्यहाँ गएपछि एउटा हड्डी आउँछ, त्यो हड्डी र अर्को टेन्डनको बिचमा खाल्टो छ, त्यो खाल्टोमा छाम्यौँ भने त्यहाँ रगतको नली पल्स फिल हुन्छ। अब धेरै ब्लिडिङ भएको छ भने त्यो फिल हुन्न। त्यस्तो बेलामा के गर्ने भने सिधा नाकबाट सिधा गएर यो चिनको ठिक तल यो जुन रुद्रघन्टी भन्छौँ, रुद्रघन्टीबाट ठिक छड्के त्यो साइडमा यदि बुढी औँलाले बेसनी च्याप्यौँ भने यहाँ मजाले यो ठाउँमा चाहिँ ब्लक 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 गरेको फिल हुन्छ। मुटु पछिको सबभन्दा ठुलो थाहा पाउने नली हो। अर्को भनेको तल चाहिँ फिमोरल भन्छौँ, त्यो भनेको चाहिँ थाई भनेको हाम्रो तिग्राको थाईको र पेटलाई जोडिने भाग जहाँ हामीले बेल्ट लगाउँछौँ त्योभन्दा ठिक तलको भागमा यदि हामीले सेन्टरबाट छेउसम्म छाम्दै गयौँ भने त्यहाँ पनि पल्स फिल हुनसक्छ। अहिले मैले एक्ज्याक्ट डेमो गर्न सकिनँ त्यसलाई। त्यो ठाउँमा फिमोरल आर्टरी भन्ने हुन्छ, ठुलो आर्टरी हो त्यो। त्यो फिल एकदमै छिटो छिटो धड्किरहेको छ भने त्यो कहीँ न कहीँ इन्टरनल ब्लिडिङ भएको छ कि भन्ने हुन्छ र पेलदेखि। अब बाहिरैबाट देखिने गरे ब्लिडिङ छ भने त सबभन्दा पहिलो कुरो भनेको स्टेबल ढङ्गले एक ठाउँमा राखेर त्यसलाई बेसनी कम्प्रेस गर्ने हो। भेनबाट ब्लिडिङ भयो भने त्यस्तो डेन्जर हुँदैन। आर्टरी भनेको शुद्ध रगत बग्नेमा चाहिँ बेसनी तोडले जाने भएर त्यसलाई बेसनी प्रेस गर्ने हो र पछि चाहिँ आवश्यक पऱ्यो भने तुरुन्तै रेस्क्यु गर्ने ठाउँमा लान सकिन्छ भने हल्का कम्प्रेस पनि गर्न सकिन्छ, तर प्रेस चाहिँ बेस्ट हो, किन प्रेस गर्दा अरूतिर असर गर्दैन। धेरै साथीहरू मैले यता टिकटकमा पनि देखिरहेको छु, मगर्नी कमला लगायत सबै साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। यता टिकटकमा पनि यता पनि साथीहरू धेरै जोडिरहनु भएको छ, म thank you भन्न चाहन्छु। हामीले अनि त्यसपछि चाहिँ ब्लिडिङ भएको व्यक्तिलाई चाहिँ तुरुन्तै उसको चाहिँ जनरल कन्डिसन एसेस गरेर जहाँ ब्लड पाइन्छ, ब्लड फर ब्लड नै हो, अरू विकल्प छैन। उसको पोलिट्राउमा छ कि छैन एसेस गर्ने, अघि मैले भने जस्तो ठाउँमा लैजाने र ब्लिडिङ कन्ट्रोल गर्न सक्ने कार्डियोभास्कुलर सेवा सुविधा भएको ठाउँमा नै ट्रान्सफर गर्ने हो। त्यो बेलामा अक्सिजनको रोल रहन्छ। जस्तो अहिले मैले डुबेको केसमा बाटोमा लैजाँदा एकदम अक्सिजनको रोल छ। यदि खोक्छ भने उसको छातीमा हावा पनि रहेछ, पानी मात्रै होइन भन्ने बुझिन्छ। खोक्न समेत सक्दैन भने फोक्सोमा पानी भरिएको हुन्छ। फोक्सोमा पानी भरेकोलाई पेटैमा थिच्नुपर्छ भन्ने छैन। जब तपाईँले चाहिँ रेस्पोन्स नगरेर चेस्ट कम्प्रेस गर्न थाल्नुहुन्छ त्यो बेलामा यदि त्यहाँ पानी रहेछ भने केही पानी बाहिर निस्किन्छ। जहिले पनि श्वास प्रश्वास खोल्नका लागि उत्तम पोजिसन कुन हो भने हेड टिल्ट, थोरै टाउको tilt, head tilt chin lift, head tilt chin lift भन्छ। हेडलाई टिल्ट गर्ने, चिनलाई लिफ्ट गर्ने पोजिसन चाहिँ बेस्ट पोजिसन हो। त्यो पोजिसनमा राखियो भने चाहिँ केही पानी सानी आयो भने पनि त्यो बाहिर जान्छ, अनि थिच्न थाल्ने हो। त्यो बेलामा थिच्दाखेरि चाहिँ पानी आयो भने त्यो बाहिर जान्छ, फेरि सर्केर भित्र जाँदैन। त्यो एउटा पोजिसनको बारेमा ख्याल गरौँ।
मगर, टिका मगर, सरोज केसी, मकरराज, सबै साथीहरू जोडिनु भएको छ। सम्झना बिणारी, म आज इन्डिभिजुअल्ली चाहिँ एन्सर दिन असमर्थ भए पनि साथीहरूलाई सम्झिन ट्राई गरिरहेको छु, जति पनि देखिरहेको छु। किशोर भुर्तेल सरले डाक्टर साहब हामीले सिपिआर गर्दा उल्टै फस्ने त हुँदैन नि? होइन, अब यो कस्तो छ भने कमन सोसाइटीमा यो एजुकेसन नहुन्जेल त त्यो हुन्छ किशोरजी। हामीले अस्पतालमा अन्तिम अवस्थामा मृतै भएर, घरबाटै मृत भएर ल्याएको भए नि मृत हो कि होइन, अझै पनि बचाउन सकिन्छ कि भनेर इमर्जेन्सीमा कहिलेकाहीँ चेस्ट कम्प्रेसन गर्छौँ। त्यो व्यक्ति बचायो भने त हामीलाई भगवान् भन्नुहुन्छ। कहिलेकाहीँ त्यो व्यक्ति उहाँ ल्याउँदै गइसकेका हो, तर पनि गयो भने एकछिन हस्पिटलमा हङ्गामा हुन्छ, छाती थिचेर मार्यो भनेर लफडा भएको नि तपाईँहरूले सुन्नु भएको छ। तर तपाईँको भित्री मनमा तपाईँले यो बारेमा सामान्य जानकारी राख्नु भएको छ, साइन्टिफिक ढङ्गले जान्नु भएको भने तपाईँको जुन सन्तुष्टि साइन्सले व्याख्या गर्ने कुरा, त्यो कुरामा तपाईँले आफूलाई कमजोर मान्न पर्दैन, त्यसमा सम्मानित फिल गर्नुपर्छ। त्यसकारण र यो बारेमा धेरैलाई एजुकेट गर्न पनि जरुरी छ, सिपिआरको बारेमा एजुकेट गर्न पनि जरुरी छ। करङ भाँचेर कसैले प्लास्टर लाएर हिँडेको त देख्नु भएको छैन। त्यसकारण करङ भाँचेर केही हुन्न, पहिला त ज्यान बच्ने कुरा हो नि। जस्तो मानौँ टाउकोमा चाहिँ ठुलो रगत बगेको छ, तपाईँले हात सिलाएर बस्नुभयो भने त्यो व्यक्ति बच्दैन। टाउकोमा केही रहेछ भने टाउको सिटी स्क्यान गरेर तुरुन्तै त्यसलाई क्लटभित्र ब्लिडिङ रहेछ भने निकाल्न सक्ने ठाउँमा लैजानु उपचार हो। सिलाएर बस्नुभयो भने यता सिलाउँदै गर्नुहुन्छ, टाउकोमा 90 ml रगत जम्मा भए व्यक्तिको निधन हुन्छ। त्यसकारण त्यो पनि हामीले फेरि गर्नु हुँदैन, त्यसलाई हामी ट्रायज भन्छौँ। संसारमा चार थरी बिरामीहरू हुन्छन् हस्पिटलमा, इमर्जेन्सीमा चार थरी बिरामी। एक थरी बिरामी जस्तो पत्तीले काट्यो भने नि, पत्तीले काटेको बिरामी हार्ट एट्याक भएको बिरामीले भन्दा ठुलो कुरा गर्दै आउनुहुन्छ। मतलब मलाई बचा है, मेरो पत्तीले काट्यो, तुप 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 रगत चुहिरहेको, खुट्टाबाट रगत चुहिरहेको, खुट्टामा काट्यो भने के हेरेको मलाई नहेरेको भन्दै आउनुहुन्छ। अर्को एक थरी हार्ट एट्याक भएको अथवा साइलेन्ट खालको बेहोस व्यक्ति चाहिँ नबोलिकन बस्नुहुन्छ। एक थरी चाहिँ फेरि ल्याउँदा नै मृत भएको अथवा तपाईँले जतिसुकै गरे पनि बचाउन नसक्ने हुनुहुन्छ। यस्तो चारवटा मध्येमा सबभन्दा चाहिँ अब जतिसुकै गरे पनि बचाउन नसक्ने मृतै भइसकेको अथवा हुन सक्ने व्यक्तिलाई पनि धेरै गरेर अर्थ छैन। कुखुरा काटिसकेको कुखुरा त फेरि जोडिँदैन, त्यस्तै खालको व्यक्तिलाई पनि धेरै गर्नु हुँदैन, काउन्सिलिङको मात्रै जरुरी हो। त्यो एक नम्बरमा काउन्सिलिङ नगर्ने समय फाल्दा उता अर्को बचाउन सकिने मान्छेलाई चाहिँ छोड्नु हुँदैन। अर्को आफ्नो कुरा भन्न सक्ने, फोक्सो मुटु सबै काम गरेका व्यक्तिलाई पनि चिन्यो, ए डाक्टर साहब भन्यो भन्ने बित्तिकै उसको होस छ, उसलाई पनि एक नम्बरमा हेर्नु हुँदैन। यस्तो ठाउँ जो साइलेन्टमा छ, कर्नरमा छ, आफ्नो कुरो भन्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, सास फेरेको हो कि होइन पनि स्योर छैन, तर एक्सन लियो भने बचाउन सकिन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले पहिलो ध्यान दिनुपर्छ। त्यसलाई हामी ट्रायज भन्छौँ। त्यो ट्रायजमा चाहिँ हामीलाई त्यो चाहिँ बढी प्राथमिकताको विषय हो। मैले यो पनि भन्न चाहेँ। धेरै साथीहरू जोडिनु भएको छ। सञ्जित राणाले एक्लै अघि बढ्न पर्छ जिन्दगीमा भन्नुभएको छ। एक्लै अघि बढ्नुपर्छ, सहयोगी हातहरू भए झन् राम्रो हुन्छ। रमेश बस्ती सर, सरस्वती पराजुली, नानु कणेल, सरू खड्का, भुजेल सङ्गीता, माया सुवेदी पौडेलजी, गङ्गा भट्टराई निरौला, डाक्टर सुनिल पण्डितले हातेमालो गरेर अघि बढौँ यस्तो समयमा भन्नुभएको छ। मैले भनिहालेँ, उहाँ हाम्रो टिममा हुनुहुन्छ। जस्तो सुकै अवस्थामा पनि यस्तो अप्ठ्यारो पर्दा तयार छु है दाई भन्नुहुन्छ। हामी त्यो अभियानमै छौँ। बिन्द्रा श्रेष्ठ, सबै सबै साथीहरूलाई मैले आज नाम लिनु भन्दा नि यो क्यालामिटिजको बारेमा अलिकति प्राथमिक उपचार बढी इम्पोर्टेन्ट भयो। अब हामी करिब करिब आज अन्त्य अन्त्यमा नै छौँ। अब म अलिकति आजको विषयलाई समराइज गर्न चाहन्छु। यदि साथीहरू पछि जोइन हुनुभएको भए अबको 5 मिनट चाहिँ आजको समग्र विषयवस्तुलाई। प्राकृतिक विपत्ति कहिले आउँछ, कसरी आउँछ, कसैलाई थाहा हुँदैन। तिनवटा यफ चाहिँ थाहा हुन्न भनेर एउटा कहीँ मैले पढेको थिएँ। एउटा फिभर, ज्वरोको भर हुँदैन। एउटा चाहिँ यो चाहिँ वार होइन, तपाईँको चाहिँ वार एउटा एफ चाहिँ फिभर भयो, एउटा चाहिँ फेमाइन भनेको चाहिँ यो के भन्छ त्यसलाई, भोकमरी, आँधी हुरी, यो विपत्ति, यसलाई रिप्रेजेन्टेटिभ गरेर होइन। अर्को चाहिँ अब यो कुहिरो पनि त फगिङ भन्छ नि, यो पनि कहाँ कतिखेर लाग्छ थाहा हुँदैन। त्यसकारण यो विपत्ति आउँछ, तर प्राकृतिक विपत्तिमा दुईवटा कुरा बढी इम्पोर्टेन्ट हुन्छ। एउटा तपाईँलाई मैले अगाडिबाट तर्साएँ भने तपाईँ तर्सिनुहुन्न नि, गऱ्यो भने तपाईँ तर्सिनुहुन्न नि, तर तपाईँलाई पछाडिबाट तर्साएँ भने तपाईँ चाहिँ झसङ्ग हुनुहुन्छ। त्यही भएर प्राकृतिक विपत्ति जसरी आए पनि त्यसको लागि प्रिपेयर हुन सक्नु चाहिँ एउटा व्यक्तिको, समाजको र राज्यको दायित्व हो। त्यसकारण त्यसका लागि हामी कति प्रिपेयर छौँ त नि, त्यो।
त्यो प्रिपेयर्डनेसमा भएको कमजोरीलाई सबभन्दा पहिला हामीले सच्याउनुपर्छ। हिजोको दिनमा 4-4 घन्टासम्म त्यो माथिपट्टि खोलामा माथि बसेर ज्यान हारगुहार गरेको सिन हेर्दादेखि लिएर गाडीहरू पुरिएर बचाओ बचाओ भनेर फोनै गरेर आफू पुरिएको समाचार फोन गरेर भनेको व्यक्तिलाई बचाउन सकिएको छैन। त्यसको अर्थ के हो त भन्दा हाम्रो इमर्जेन्सी रेस्क्यु प्रिपेयर्डनेस एकदमै कमजोर छ। तथापि म डाक्टर प्राविधिक हिसाबले मैले भन्ने के हो भने दुईटा कुरा हो। हाम्रो प्राइमेरी सर्वे र सेकेन्डरी सर्वे हुन्छ। प्राइमेरी सर्वे भनेको कुनै पनि घटना भएपछि गर्ने स्वास्थ्य कर्मीले गर्ने पहिलो सर्वे। सेकेन्डरी सर्वे भनेको पहिलो घटनाबाट पहिलो वेभ कम्प्लिट भइसकेपछि अब के के आउन सक्छ त्यसलाई हामी सेकेन्डरी सर्वे भन्छौँ। प्राइमेरी सर्वे र सेकेन्डरी सर्वेमा दुवैमा हामी ट्रायज प्रयोग गर्छौँ, भनेको प्राथमिकता कहाँ दिने भनेर हामी हेर्छौँ। यी देख्दाखेरि सिरियस लागेको कुरा साँच्चैको सिरियस नहुन सक्छ र त्यो ट्रायजमा हामीले जान्नै पर्ने कुरा व्यक्ति बेहोस, साँच्चैको बेहोस कि बेहोस जस्तो मात्रै। बेहोस जस्तो मात्रै हो भने बोलाउँदा आँखा खोल्ने, रेस्पोन्स गर्ने, तपाईँको कुममा धकलेर हेलो नमस्ते हजुर सुन्नुहोस् त भन्दाखेरि चाहिँ आँखा खोलेर आँखाको नानीहरू चाहिँ मुभमेन्ट गर्ने, मुखहरू चलाएर बोल्न खोज्ने, एन्सर दिन खोज्ने, चेस्टको वालको मुभमेन्टदेखि नै श्वास प्रश्वास हुने र तपाईँले जान्नु भएको छ भने अघि मैले देखाए जस्तो पल्स फिल हुने छ भने तपाईँसँग टाइम छ। तपाईँले उहाँलाई एकजना साथी सहयोगी हुनुहुन्छ भने त्यो बेलामा हामी बेसनी कराउनुको अर्थ उहाँलाई मात्रै बोलाएको होइन, अरूको पनि सहयोग मागेको हो, ती सहयोगी हातहरू थपियोस् भनेर त्यो गर्ने। यदि तपाईँले श्वास प्रश्वासको मुभमेन्ट पाउनु भएको छैन, एयरवेको मुभमेन्ट पाउनु भएको छैन, पल्स छैन जस्तो लाग्यो, बेहोस हो कि मृत्यु दुइटै कुरा तपाईँलाई थाहा नभए पनि बचाउने प्रयासको रूपमा तपाईँले चाहे डुबेको व्यक्तिलाई बाहिर निकालेपछि होस्, चाहे करेन्ट लागेको व्यक्तिलाई होस्, चाहे पुरिएको व्यक्तिलाई होस्। पुरिएको व्यक्तिमा एउटा संवेदनशील कुरा के छ भने पोलिट्राउमा, मल्टिपल ट्राउमा हुनसक्छ। उसलाई एकदम सुरक्षित ढङ्गले फर्म सर्फेसमा ल्याउनुपर्छ, धेरै चलाउनु हुँदैन, स्पाइनमा इन्जुरी हुनसक्छ, त्यही कारणले हामीले चलाएकै कारणले डेथ हुनसक्छ। त्यसकारण त्यहाँ ल्याइसकेपछि गर्ने बेसिक प्रोसिजरलाई हामी बेसिक लाइफ सपोर्ट अथवा सिपिआर भन्छौँ। त्यसको लागि चाहिँ पहिला एयरवे ब्रिदिङ सर्कुलेसन भन्ने थियो, अहिले चाहिँ सिएबी, पहिलो नै कम्प्रेस अथवा सर्कुलेसन। त्यसको लागि निप्पलको बिचमा अथवा छातीको तल्लो भागमा यो हातको पामले तल्लो भागलाई फर्मली राखेर 1 मिनटमा 100 देखि 120 चोटि करिब 2 इन्च भनेको करिब 4 देखि 5 सेन्टिमिटर थिच्ने गरी, करङ भाँचिएको कुराको मतलब नगर्नुहोस्, मुटु इम्पोर्टेन्ट हो, मुटु चलाउनलाई चाहिँ प्रयास गर्ने। साथी हुनुहुन्छ भने साथीलाई, कोही नै हुनुहुन्न भने आफैले बिचमा एक थोरै सेकेन्डलाई होल्ड गरेर नाक, त्यो जो बेहोसी व्यक्तिको नाक बन्द गरेर मुखमा मुख सिल गरेर माउथ टु माउथ दुईचोटि बेसनी चाहिँ ब्रिथ दिने, आर्टिफिसियल ब्रिदिङ दिने। 30 कम्प्रेसन 2 ब्रिदिङ, 30 कम्प्रेसन 2 ब्रिदिङ। बच्चा हो भने, एकदम सानो बच्चा हो भने त्यसरी कम्प्रेस गर्दा अप्ठ्यारो पर्ने भएको बच्चालाई चाहिँ के गर्ने भने बुढी औँलाले मात्रै ठ्याक्कै निप्पलको लेभलबाट यसरी छातीमा अठ्याएर यो बुढी औँलाले मात्रै यसरी थिच्ने, यसरी बुढी औँलाले मात्रै यसरी थिच्ने बच्चाको केसमा चाहिँ। त्यो गरेर यदि लगातार गर्दा सिएबी कम्प्रेसन एयरवे ब्रिदिङ आएको देखियो भने तपाईँले त्यही बेलामा नै प्रहरी, ट्रेन्ड व्यक्ति, एम्बुलेन्सलाई कनेक्सन गरे अनुसार उहाँहरू आउनुभयो भने एडभान्स लाइफ सपोर्टको लागि पठाउने, एम्बुलेन्समा पनि त्यो सुविधा हुनु पर्यो भने यदि तपाईँले सबै प्रयास गर्दा पनि तपाईँले चाहिँ 15 देखि 20 मिनटको प्रयासका बावजुद पनि यदि साइन अफ लाइफ देखिएन भने चाहिँ अनि बल्ल त्यस्तो अवस्थामा चाहिँ डेथ डिक्लेयर एक्सपर्टहरूले गर्न सक्छन्। त्यसमा आँखाको नानी तन्केर अनरेस्पोन्सिभ हुने, पल्सहरू नआउने, मुटुको धड्कन बन्द हुने र श्वास प्रश्वास बन्द हुने हुन्छ। त्यो दुःखद घटना हुन्छ। त्यसकारण यदि व्यक्तिगत रूपमा मैले अस्पतालबाट यस्तो खालको बाढी पहिरो डुबेर गर्नुपर्ने सहयोग परेमा पूर्ण सहयोग गर्न आफू प्रतिबद्ध भएको, त्यस्तै अब आवश्यक अब सेकेन्डरी सर्वे भनेको यो घटना सिद्धिसकेपछि अब त्यसलाई चाहिँ उपचार गर्नेमा चाहिँ हस्पिटलमा गएर गर्ने सर्वे बाहेक पनि त्यो कम्युनिटीमा सेकेन्डरी सर्वे, जुन कम्युनिटीमा ग्रुप ग्रुपमा राखिए, खाना खुवाइए, पानी भने जस्तो नहोला, खाना भने जस्तो नहोला, त्यसको कारणले गर्दा हुन सक्ने समस्याहरू, कोही दीर्घरोगी हुनुहोला, सुगर प्रेसरको दबाई छुट्यो होला, त्यसमा सहयोग गर्नलाई आकस्मिक शिविरहरू सञ्चालन गर्नेमा पनि पर्ने परेमा पनि मलाई इनबक्स गर्नुहोला। म र मेरो टिम तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै आजको फेसबुक लाइभ भने अलिकति दुःखद चिजलाई कम क्षति हुने गरी न्यूनीकरण गर्नलाई बढी डेडिकेटेड थियो, जसले यो दुःखमा लागेर ज्यान बचाउने अभियानमा जोडिनु भएको छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै लाइभमा जोडिने साथीहरूलाई फेरि अन्तिममा यो लाइभ जनचेतनाका लागि हो, जनतासँग अस्पतालको निरन्तरता हो, विपत्तिमा पनि हामी छौँ भन्ने सन्देश हो। त्यसका लागि यसलाई सेयर गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दै आजको लाइभबाट भने बिदा हुन चाहन्छु। नमस्ते, गुड नाइट।